नारायण खड्का, डाक्टर नारायण खड्काज्यू, त्यसै गरी हाम्रो त्रियुगा नगरपालिकाका हाम्रा नगरपिता आदरणीय व्यक्तित्व बसन्त कुमार बस्नेतज्यू, त्यसै गरी ग्यासमा आसीन विभिन्न अतिथिगणहरू,
कुर्सी माग्नु
त्यसै गरी पत्रकार महोदय, यो आजको हाम्रो निम्तलाई स्वीकारेर लक्ष्मीपुर विद्यालयले एक वर्ष अभिभावकज्यूहरू अनि मेरा विद्यालयका मेरा सहकर्मी मित्रहरू, त्यसै गरी अदृश्य रूपमा हामीलाई यो लक्ष्मीपुर विद्यालयमा भएको कार्यक्रमलाई सुरक्षा दिनका निम्ति सुरक्षा खटिनुहुने सुरक्षा मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म अभिभावक भेला हाम्रो भेलामा यो विद्यालयमा भएका शैक्षिक गतिविधि कस्ता छन्, आर्थिक गतिविधि कस्ता छन्, त्यसै गरी भौतिक गतिविधि कस्तो अवस्थामा रहेको छ, म अन्यतिर गइन। सरस्वती यो विद्यालयको ऐतिहासिक पृष्ठभूमि थोरै मात्रामा लेखेको छु। विक्रम सम्वत 2022 सालमा यो विद्यालय स्वीकृत भई उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 13 स्थित लक्ष्मीपुर प्रोताहा नगरीमा तत्कालीन समयमा राष्ट्रिय प्रहरीको रूपमा स्थापना भएको हाल यस लक्ष्मीपुर मावि प्रोताहाका निम्न अनुसार आरोह अवरोह गुज्रदै हालको यो अवस्थामा प्राथमिक तह 2022 सालमा स्थापना भएको, निमावि तह 2035 सालमा, मावि 9-10 2053 सालमा, कक्षा 11-12 2064 सालमा यसरी स्वीकृति लिएर अहिले यो हामी यो अवस्थामा आएको यहाँलाई जानकारी गराउँदछु। अब यहाँहरू साथसाथै म हाम्रो विद्यालयको शैक्षिक प्रतिवेदनको क्रम यहाँहरूलाई सुनाउँछु। विद्यार्थी विवरण। प्रारम्भिक बाल विकासमा जम्मा 59 जना, त्यसै गरी कक्षा 2 मा जम्मा 66 जना, कक्षा 1 मा, कक्षा 2 मा 55 जना, कक्षा 3 मा 57 जना, कक्षा 4 मा 48 जना, कक्षा 5 मा 59 जना, कक्षा 6 मा 64 जना, कक्षा 7 मा 64 जना, कक्षा 8 मा 62 जना विद्यार्थीहरू रहेको यहाँहरूमा जानकारी गराउँदछु। अब आधारभूत तह जम्मा 263 छात्र रहेको, त्यसै गरी छात्र 283, त्यसै गरी जम्मा 546 जना रहेको यहाँहरूलाई म अवगत गराउँछु। त्यसै गरी कक्षा 9 मा 97 जना, कक्षा 10 मा 95 जना, कक्षा 12 मा 22 जना, कक्षा 11 मा अहिले 49 जना एडमिसन भएको हुँदैछ। अब हेरौँ कति पुग्नेछ, यहाँहरूलाई यसरी म जानकारी गराएँ। कक्षागत सिकाइ उपलब्धि कक्षा 1 मा 68, कक्षा 2 मा 60, कक्षा 3 मा 59, कक्षा 4 मा 44, कक्षा 5 मा 43, कक्षा 2 मा 2.66 रहेको छ जिपिए, 7 कक्षामा 2.37, कक्षा 8 मा 2.14, कक्षा 9 मा 3.12 र कक्षा 10 मा 2 रहेको छ। यसरी सिकाइ उपलब्धि 2081 को यहाँहरूलाई मैले जानकारी गराएँ। कक्षा शिक्षकहरूको तहगत विवरण यस प्रकार रहेको छ। दरबन्दी रहेको छ, माविमा 5 जना रहेको छ, निमाविमा 4 जना रहेको छ, प्राविमा 9, पूर्व प्राथमिकमा 2 रहेर विद्यालय कर्मचारी निजी सहित हाम्रा 3 जना साथीहरू हुनुहुन्छ। अब म यो विद्यालयको शैक्षिक गुणस्तरका भएका, हाम्रो विद्यालयमा भएका राम्रा प्रयासहरू यहाँहरूलाई वाचन गरी सुनाउँछु। विद्यार्थी सङ्ख्या बढी भएका कक्षालाई सेक्सनमा विभाजन गरी कक्षा पठन पाठन हुने भएको छ। प्रविधि मैत्री शिक्षणलाई इन्टरेक्टिभ सहितको इन्टरेक्टिभ बोर्डहरू तथा प्रोजेक्टरका साथ शिक्षण कार्य गरिरहेको छ। प्रविधि मैत्री शिक्षणका लागि एक शिक्षक एक ल्यापटपको अभियान पनि हामीले सञ्चालन पुरा गरिसकेका छौँ। विद्यार्थीको सदन विभाजन गरी विषयगत तथा बाह्य स्थापन गरी अहिले कक्षा 1 देखि 10 सम्म पठन पाठनको व्यवस्था मिलाइएको छ र यसलाई कक्षा 12 सम्म लाने हामीले के के छन् त?
केही कक्षा कोठाहरू अझै पनि छतहरू जीर्ण भई वर्षाको समयमा पानी पर्ने भएको छ। हाम्रा यी दक्षिणपट्टिका कोठाहरू भवनहरू जीर्ण अवस्थामा रहेका छन्। हामी अफिसमा बस्न नलायक भइसकेको छ, त्यस्तो अवस्था रहेको छ। पारिवारिक विचलनमा आएका परिवारका बालबालिकामा मनोवैज्ञानिक असर भई नियमित र प्रभावकारी शिक्षण सिकाइमा अवरोध आउने काम भएको छ। त्यसलाई हामी समस्यालाई समाधान गरेर अगाडि बढाइरहेका छौँ। समाजमा बढ्दो दुर्व्यसनीका कारण विद्यार्थीको अनुसंख्या उपस्थितिमा नियमित भएको छैन। विविध घरायसी परिवेश र वातावरणमा हुर्केका बाल समायोजन हुन नसकिरहेको छ। प्रभावकारी शिक्षण सिकाइ क्रियाकलापका लागि विद्यार्थी शिक्षक अनुपात नमिलेको देखिन्छ र शिक्षकहरूका लागि आवश्यकता अनुसारको तालिमको प्रबन्ध नभएको व्यवस्था रहेको छ। विद्यालयमा रहेका विद्युतीय आर्थिक अभावका कारण धेरैजसो हाम्रा सामग्रीहरू बिग्रेर नयाँ भवन त्रियुगा नगरपालिकाबाट हामीलाई हस्तान्तरण गर्नुभएको छ। जब आवश्यकता भएकोले हामीले शैक्षणिक क्रियाकलापलाई सहज ढङ्गबाट बढाउन नसकिरहेको अवस्था यहाँहरूमाझ म जानकारी गराउन। त्यसै गरी हामीसँग भएका इन्टरेक्टिभ बोर्डहरू, त्यसै गरी फर्निचर, डेस्क बेन्चको अभाव रहेको छ। त्यसले गर्दा हामीले यो नयाँ भवनमा थोरै कक्षा भोलिदेखि शिक्षण विधिलाई प्रविधि मैत्री बनाएर लानका निमित्त हामी यस्तो अवस्था रहेको छ हाम्रा शैक्षिक चुनौतीहरू, समस्याहरू। अब भौतिक प्रतिवेदन, विद्यालयमा उपलब्ध भौतिक अवस्थाको विवरण।